गगन थापाले चाहिँ कंग्रेसका सभापतिबाट राजीनामा दिनुभएछ। हालसालै सम्पन्न भएको निर्वाचनमा सर्लाहीबाट लज्जास्पद हार स्वीकारे पछाडि नैतिकताका आधारमा राजीनामा दिनुभएको रहेछ। जुन पुरानो सभापति शेरबहादुर देउवालाई फालेर उहाँले महाधिवेशन गराएर आफू सभापति भएर सुध्रिएको काङ्ग्रेस भनेर आउनुभएको थियो, सुध्रिनु पनि भएको थियो, धेरै मान्छेहरूलाई सुधारिएरै ल्याउनु भएको थियो। र उहाँले अहिले कङ्ग्रेसमा सबैभन्दा बढी घाटा र सबैभन्दा हार, सबैभन्दा अलिकता हुन्छ नि लज्जास्पद कुरा केही बेहोर्नु परेको छ भने गगन कुमार थापाले बेहोर्नु परेको छ। किनभने नैतिकताका आधारमा उहाँले राजीनामा दिनुभयो, तर राजनीतिकबाट राजीनामा दिनुभएको होइन। उहाँको राजनीतिकमा अझै पनि भविष्य छ। विगतमा जे जे भयो भयो, उहाँ पनि एउटा युवा हो, युवा नै हो, तर अब त्यस्ता गल्तीहरू नगर्नु होला, जुन प्रमाण बेगर नबोल्नु होला, के हुँदो रहेछ भन्ने कुरा। एउटा तपाईँको सानो कमजोरीले गर्दा अरूलाई डाउन गर्न खोज्दाखेरि, आफू माथि जान खोज्दाखेरि आज यो अवस्था आयो। त्यसकारणले तपाईँले राजनीतिकबाट सन्यास नलिनुहोस्, तपाईँको राजनीतिकमा अझै पनि भविष्य छ। त्यसकारणले अहिले धेरै मान्छेहरूलाई लागेको होला गगन थापाले चाहिँ हार्यो रमाइलो भयो भन्ने, तर उहाँ जतिको राजनीतिक चेतना भएको, उहाँ जतिको राजनीतिक बुझेको मान्छेले राजनीतिकबाट सन्यास लिन चाहिँ हुँदैन। अहिले रिस उठ्यो भन्दैमा जे मन लाग्यो त्यही बोल्न हुँदैन। राजनीतिकमा यतिको युवा चाहिन्छ भनेरै पहिला रबि लामिछानेज्यूले भन्नुभएको थियो, जुन न्युज 24 चलाउँदा, तर उहाँले खुट्टा तान्ने, अरू अगाडि जान्छन् कि भनेर हुन्छ नि बिचमा आड हाल्ने काम गर्नुभयो। त्यसको घाटा उहाँ आफैले बेहोर्नु पर्यो। अबको दिनमा तपाईँको राजनीतिक भविष्य एकदमै राम्रो हुनेछ भन्ने अपेक्षा गर्छौँ र राजनीतिकबाट पछाडि नजानुहोस्। जहिले पनि विचारको राजनीति गर्नुहोस्, प्रतिशोधको होइन। प्रतिशोधको राजनीति गर्दा आज हविगत देखि नै हाल्नुभयो। त्यसकारणले राजनीति गर्दाखेरि चाहिँ विचारको गर्नुहोस्।
होइन, आज मैले उठ्ने बित्तिकै कसको अनुहार हेरेर उठेछु के बाफ्रे, यसो न्युज हेरेको होइन, गगन थापाले त कङ्ग्रेसबाट रेजिग्नेसन दिइसकेको रहेछ क्या। अब बिहार त या त मिराजको पो हुन्छ कि भनेर मलाई कता कता खुल्दुली लाग्यो, किनभने गगनेको हगने खाने मिराज भएको थियो। अब मिराज भनेको मान्छे जता अपर्च्युनिटी पायो त्यतै जाने मान्छे रहेछ, हामीले सबैले देखिसक्यौँ होइन। अब गगनेको हगने काम नलाग्ने भयो मिराजलाई भनेपछि यी दुईटा पक्का पनि केही राजलीला गर्दैछन्, किनभने त्यत्तिकै गगनेले रेजिग्नेसन त दिएको नहुनु पर्ने हो होइन। अब टिकटकको काउन्सिलर भएर मैले सोचेको है, त्यो चाहिँ त्यतिकै त नदिनु पर्ने हो होइन। होला उनीहरूलाई पार्टी खोलेनन् भने पनि हाम्रो यो गगनेको हगने मिराज ढुङ्गानाले चाहिँ के गर्छ होला? अब कसको हगने खान जाने रहेछ बाफ्रे यार, त्यो मान्छे त लास्टै खुरापाती छ, त्यसले त केही न केही त गर्छै गर्छ है। अब तपाईँहरूलाई के लाग्छ है गाइस?
ओ my God, हिजो रवि दाईको स्पिचले विरोधीहरू त बाध्य भएन राम्रो राम्रो कुरा लेखेर पोस्ट गर्नलाई। हुँदा हुँदा गगनजीलाई पनि नैतिकता बोध भएछ के है, त्यही भएर आज बिहानै राजीनामा दिनुभएछ। साँच्ची गगनजीले राजीनामै दिनुभएको हो नि होइन? आज पुरै न्युज गगनजीले राजीनामा दिनुभयो भनेर आएको छ के। रवि दाईले भनेको कुरा बल्ल याद आयो कि मलाई जिरो बनाउनुहोस् कि जसले मलाई जिरो बनाउनु चाह्यो त्यसलाई जिरो बनाउनु भन्नुभएको थियो। तपाईँहरूले उसलाई जिरो पनि बनाइदिनु भयो र त्यही मान्छेलाई पनि आफूले गल्ती गरेको महसुस भएछ क्या, अहिले राजीनामा दिँदै हुनुहुन्छ। गगनजी, कर्मको फल हो, कर्मको फल। तपाईँले त्यति नखेदेको भए आज तपाईँ यो स्थितिमा आउनु नै हुन्थेन। मेरो दाइले धेरै मान सम्मान गरेको व्यक्ति हो तपाईँ, तर के गर्ने, तपाईँले मेरो दाइको नै राजनीति खतम गराइदिन खोज्नुभयो। तर जनता साथमा हुन्जेलसम्म मेरो दाइलाई कसैले रोक्न सक्दैनन्, यो आज प्रमाणित पनि भयो। जनताको साथ जबसम्म छ तबसम्म मेरो दाइको साथ चलिरहन्छ। जुन दिन मेरो दाइले जनतामाथि घात गर्छन् त्यो दिन मेरो दाइको सास पनि रोकिनु होला। हजुरले कुनै पनि काम गर्नुभयो भने सफलता मिलोस्। अब चाहिँ खेद्न नथाल्नु होला कसैलाई नि, आफूभन्दा माथि कोही जान थाल्यो भने खुट्टा नतान्नु होला, बरु आफूले जानेको कुरा सिकाउनु होला है। यो कुरा त मेरो दाइबाट तपाईँले सिक्नुभयो होला होइन, हिजोको त्यो भाषणले पनि।
गगन दाईले नेपाली काङ्ग्रेसबाट सभापतिको पद रिजाइन गरे पनि अब मलाई फेरि यहाँ गगन थापाको झोले झोले भन्छन्। फेरि नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ, फेरि सभापति बन्ने यिनै बुढा हुन्। मलाई यहाँ केही बोल्यो भने मलाई चाहिँ झोले झोले भन्छन्, म केही नि बोल्दिनँ। तर रिजाइन गरेछन्, मैले हेरिरहेको छु, मजा आइरहेको छ मलाई नेपाली पोलिटिक्स जापानबाट निहाल्दैछु म पनि।
गगन थापाले काङ्ग्रेस सभापतिबाट राजीनामा दिएका छन्। योबाट थाहा हुन्छ कि बुढाबुढीले एउटा भनाइ छ नि, बलेको आगो सबैले ताप्छ, तर निभेको आगो कसैले ताप्दैन भन्ने कुरो हैन। काङ्ग्रेसका सभापति, पूर्व सभापति शेरबहादुर देउवाबाट पार्टी हाइज्याक गरे, त्यत्रो लफडा गरे, 3 महिना पनि टिकेन, पार्टीलाई 2.0 नाम दिए हैन। अब अहिले चाहिँ अब 3.0 लोडिङ हुँदैछ अरे काङ्ग्रेस। अनि हेर त, रासोपाका चाहिँ अमरेश कुमार सिंहसँग चाहिँ हैन लज्जास्पद हार बिहोरे पछाडि उनी गुमनाम थिए। अनि अहिले चाहिँ एक्कासी उनले आएर राजीनामा दिएका छन्। तर यो राजीनामा स्वीकृत गर्ने कि नगर्ने भन्ने कुरो चाहिँ भोलि विश्वप्रकाश शर्माले चाहिँ छलफल गर्नेछन्। उनले चाहिँ आज चाहिँ विश्वप्रकाश शर्मालाई चाहिँ राजीनामा पत्र हस्तान्तरण गरेका छन् र भोलि नेपाली काङ्ग्रेसको बस्ने हैन बैठकले चाहिँ यो कुरालाई स्वीकृत गर्ने या नगर्ने भन्ने कुरोको छलफलबाट टुङ्गो लगाउनेछ। यो सँगै अब हेर त, भविष्य बनाउँछु, म प्रधानमन्त्री बन्छु हैन, जनतालाई यो गर्छु त्यो गर्छु, भारतबाट चाहिँ हैन पैसा ल्याएर भए पनि हामी पैसा ल्याएर भए पनि एउटा राम्रो खालको रङ्गशाला बनाउँछौँ भन्ने मान्छे हैन, माथि चाहिँ हैन किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर चाहिँ महिनाको 4 लाख कमाउन सकिन्छ भनेर भन्ने मान्छे अब आफ्नै भविष्यको अत्तो पत्तो छैन। हेर त, 3 महिनासम्म पनि सभापति टिक्न नसके पछाडि हैन योभन्दा बेटर त वडा अध्यक्षमा जिते भए हुन्थ्यो, वडा अध्यक्षमा बसे भए हुन्थ्यो हैन। अब स्थानीयकोमा चाहिँ स्थानीय चुनावमा चाहिँ वडा अध्यक्षमा बस्नु धेरै राम्रो हुन्छ क्या, त्यहाँ काम गर्न सकिन्छ। गगन थापाको ल्याकत र औकात भनेको वडा अध्यक्षमा पनि टिक्न सक्ने छैन भने पछाडि के आधारले चाहिँ सभापति मानेका हुन्, के आधारले चाहिँ संसद चुनेका थिए, मन्त्री बनाएका थिए, त्यत्रो महामन्त्री, अझ हेर त महामन्त्रीको हालत। अब त्यो नेपाली काङ्ग्रेसको भविष्य त के भुत्रो छँदा नि छैन केही पनि, तब पनि क्या जो जसले आश मानेर ताली पड्काएर साई साई र सुसी गर्दै सभापति मानेका थिए तिनीहरूको भविष्य के भयो त? अब कुकुरले मुत्दियो त भविष्यमा त। त्यो भएर धेरै फुरफुर गर्नु हुँदैन क्या, ठिक्क फुरफुर गरेको राम्रो हुन्छ। यही यस्तै हुन्छ यो। स्याललाई चाहिँ काल आयो भने सहर पस्छ, कमिलालाई मर्ने बेला भने पखेटा पलाउँछ भन्थे बुढापाकाले। यही हो, अब पखेटा पलाएको थिए, अब कुचल दिए अब चाहिँ रासोपाले, सकियो।
काङ्ग्रेस सभापति गगन थापाले राजीनामा दिनुभएको छ। भर्खरै सम्पन्न भएको निर्वाचनमा चाहिँ अप्रत्याशित रूपमा पराजय भोग्नु परेको थियो र त्यसको नैतिक जिम्मेवारी लिँदै उहाँले राजीनामा दिनुभएको छ। उहाँले राजीनामा दिनु पर्थ्यो अथवा पर्दैन थियो, तपाईँहरूलाई के लाग्छ कमेन्ट लेख्नुहोला। बाई, नमस्ते।
स्क्रोल गर्दै थिएँ, गगन थापाले राजीनामा दिएको न्युजहरू आयो। अनि हो कि होइन भनेर क्रस चेक गरेँ, हो रहेछ, राजीनामा दिएको रहेछ। अनि ठ्याक्कै मेरो दिमागमा के आयो भने लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ सात बलड्याङ भन्ने चाहिँ गगन थापामा ठ्याक्कै लागे जस्तो लाग्यो क्या। जुन बेला सोसल मिडिया थिएन त्यो बेला झुटलाई पनि सही बनाउन सकिन्थ्यो, तर यतिखेर जनताहरू यति एजुकेटेड भइदियो कि यति मजाले सोसल मिडियामा गलत र सही छुटाउन सक्ने क्यापेबल भए कि गगन थापाले हजारचोटि चिच्याएर झुटलाई पनि सही बनाउन खोज्दाखेरि पनि लास्टमा आफै नै पत्ता साफ भएर गए।
होइन साथीहरू, यति साह्रो पनि नगरौँ क्या। हुँदा हुँदा मान्छेलाई होइन प्रमाण हराएको मान्छे भनेर कसलाई चिनिन्छ भन्दाखेरि गगन थापाज्यूलाई चिनिन्छ भन्ने चाहिँ यो एउटा भनाइ नै थियो होइन। तर अहिले आएर त सभापति हराएको मान्छे भनेर कसलाई चिनिन्छ भन्दा नेपाली काङ्ग्रेसको अहिले भर्खरै हुनुभएको सभापति हाम्रो गगन थापाहरूलाई चाहिँ चिनिने चाहिँ भनेर मान्छेहरूले बिगी समाचार बनाइरहेको छ है। यस्तो चाहिँ नगर्नुपर्ने हो होइन, किनभने उहाँ पनि एउटा जिम्मेवारी पदमा भएको व्यक्तित्व हुनुहुन्छ होइन। जब उहाँले चाहिँ चुनावी प्रक्रियाबाट हार्नुभयो के गर्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन। हिजोको दिनमा त संसद भवनमा त उहाँले चाहिँ नि एउटा तहल्का पिटेको तहल्का मचाएको मान्छे हो नि होइन। किनभने चाहिँ नि नेपाली जनतालाई चाहिँ नि ल्यापटप चलाएर होइन 1 लाख 1.5 लाखको स्यालेरी चाहिँ नि व्यवस्था गर्छु भनेर उहाँले तहल्का पिटै नै राख्नु भएको छ। अनि उहाँले चाहिँ नि के के हो त्यो बाख्रा बोकाको आम्दानीबाट चाहिँ नि होइन कति चाहिँ झ्वाम पारेको भनेर उहाँले तहल्का पिटी नै राख्नु भएको छ। र अनि अर्को कुरा रह्यो होइन, रबि लामिछानेज्यूलाई चाहिँ नि फसाउनु पर्छ होइन। रबि लामिछानेज्यूको चाहिँ नि हामीसँग प्रमाण प्रशस्त छ भनेर हिजो त्यत्रो संसदमा उहाँ टेबल ठटाइ ठटाइ उहाँले भाषण गरेर त्यो तहल्का पिट्नु भएको मान्छे हो। त्यही भएर यतिसम्म नगरौँ होइन, उहाँलाई सम्मान गर्नुपर्छ। अहिले भर्खरै समाचार चाहिँ के आइरहेको छ भने गगन थापाज्यूले चाहिँ सभापतिबाट चाहिँ नि राजीनामा दिने तयारी गर्दै हुनुहुन्छ भनेर चाहिँ एक किसिमको त्यो हल्ला आइरहेको छ। तर आधिकारिक रूपमा चाहिँ अहिलेसम्म आएको छैन। के हो कसो हो तपाईँहरूलाई थाहा छ भने जानकारी दिनु होला होइन।
अब फेरि काङ्ग्रेसको त सुध्रिएको काङ्ग्रेस, त्यो पनि 0.2 कि 2.0 भर्जनको अरे। अब फेरि कतापट्टि मान्छेले फेरि हरेक कमेन्ट गरिरहेछन्। अब फेरि काङ्ग्रेसको चाहिँ सभापति बनाउनु पर्यो भने कताबाट आएर चाहिँ हाम्रो त्यो जेनजी मिराज ढुङ्गेनालाई चाहिँ नि सभापति बनाइदिनु पर्छ भन्ने खालको कुराहरू पनि आएको छ। के हो, तपाईँहरू मिलेर जानुहोस् होइन, हामी मिलेर गएको हेर्न चाहन्छौँ।
भर्खरै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यूले चाहिँ राजीनामा दिनुभएको छैन। उहाँ चाहिँ चुनाव अगाडि पार्टीको सभापति हुनुभएको थियो पार्टीको विधान अनुसार हैन। तर त्यो कुरालाई चाहिँ पहिलाको पार्टी सभापति शेरबहादुर देउवाजीले स्वीकार्नु भएन के। त्यसपछि उहाँहरू बीचमा किचलो चलेपछि चाहिँ यो मुद्दा चाहिँ अब निर्वाचन आयोगमा गएको थियो। तर निर्वाचन आयोगले चाहिँ पार्टीको विधान अनुसार भएकोले गर्दाखेरि गगन थापाज्यूलाई नै सभापति स्वीकार्यो। त्यसपछि शेरबहादुरजीको टोली चाहिँ सर्वोच्च अदालत गएको थियो यो मुद्दालाई लिएर हैन, पार्टीको सभापति आफू हुनुपर्छ भनेर। तर चुनाव आइसकेको हुनाले त्यसको फैसला चाहिँ आएन चुनाव अगाडि। अब गगन थापाजी चाहिँ आफ्नो अध्यक्षतामा नेपाली काङ्ग्रेसलाई चाहिँ चुनावमा लिएर जानुभयो। तर अनफर्चुनेटली उहाँले चाहिँ हार बेहोर्नु पर्यो कि चुनावमा। साथमा पार्टीले पनि त्यति राम्रो प्रदर्शन गर्न सकेन, जम्मा 38 सिट टोटल ल्याउन सफल भयो हैन। त्यसपछि चाहिँ उहाँलाई चाहिँ अब एउटा नैतिक दबाब आइपर्यो हैन। भर्खरै पार्टी सभापति हुनुभएको, तर पार्टी सभापति हुने बित्तिकै चुनाव हार्नुभयो। तर धेरैको विश्लेषणमा के थियो भने चाहिँ अब यो पार्टीमा चाहिँ लामो समयदेखि एउटा गुटबन्दी थियो हैन। शेरबहादुरजी पक्षबाट चाहिँ पार्टीलाई चाहिँ एउटा नराम्रो दिशातिर चाहिँ धकेलिरहेको भन्ने अड्कल अनुमान थियो मान्छेहरूको। अनि यो पार्टीमा चाहिँ धेरै मान्छेहरूले विश्वास गर्छन् कि नेपालमा अझै पनि गर्छन्। तर पार्टीको नेतृत्व राम्रो नभएकोले गर्दाखेरि पार्टी चाहिँ राम्रोसँग अर्गनाइज हुन सकेन भन्ने गुनासो धेरैको थियो हैन। म आफू पनि काङ्ग्रेस त होइन, तर पनि यो पार्टीको लामो इतिहास भएको नेपालमा हैन, अनि धेरै मान्छेले विश्वास गर्ने भएकोले गर्दाखेरि लोकतन्त्र जिउँदो राख्नको लागि नेपाली काङ्ग्रेस चाहिन्छ भन्ने मान्यता म राख्छु कि। अनि यो पार्टीको योगदान पनि छ नेपालमा हैन, प्रजातन्त्र ल्याउनमा सबैभन्दा ठुलो योगदान खेलेको पार्टी हो यो चाहिँ हैन। अनि धेरै राम्रो कामहरू पनि गर्यो, तर नराम्रा कामहरू पनि भए यो पार्टीबाट। तर पनि नेपालको लोकतन्त्रलाई जिउँदो राख्न चाहिँ यसले चाहिँ ठुलो मद्दत गरेकै हो हैन। त्यसैले गर्दाखेरि मलाई पनि गगन थापाजी आइसकेपछि चाहिँ पार्टीमा ठुलै चेन्जेस हुन्छ अनि पार्टीले राम्रै गर्छ भन्ने आशा थियो। तर पार्टीको गुटबन्दीले गर्दा विशेष गरी देउबा पक्षले चाहिँ सहयोग नगरेको कारणले चुनावमा हार बेहोर्न पर्यो। त्यसले गर्दा उहाँलाई अहिले नैतिक दबाब आइपर्यो अनि उहाँले राजीनामा दिनुभयो हैन। तर धेरै मान्छे जो काङ्ग्रेसमा विश्वास गर्छ तिनीहरूले सबैले गगनजीले चाहिँ राजीनामा दिनु हुँदैन भनेर चाहिँ भनेका थिए भन्न त। तर कहिलेकाहीँ कस्तो हुन्छ भने चाहिँ मेजोरिटीको भन्दा पनि थोरै भए पनि त्यो बुलन्द आवाजको चाहिँ सुन्नुपर्ने हुन्छ हैन। त्यस्तै उहाँले अहिले गर्नुभयो हैन। त्यो पार्टीभित्र चाहिँ एकदमै थोरै मान्छे मात्रै थिए उहाँको विपक्षमा बोल्ने हैन, र पनि त्यसलाई सुन्न कर लाग्यो अहिले चाहिँ। तर धेरै मान्छे उहाँकै पक्षमा छन् भन्ने चाहिँ उहाँलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। किनभने उहाँ चाहिँ एउटा आशा गरिएका पात्र हुन्। त्यति मात्र नभएर एउटा देशले नै उहाँपट्टि ठुलो आशा गरिरहेको थियो कि एक दिन उहाँ प्रधानमन्त्री हुनुहुन्छ भनेर। उहाँको लामो त्याग र तपस्या छ यो पार्टीभित्र हैन। 30-35 वर्षभन्दा लामो चाहिँ उहाँको चाहिँ योगदान छ पार्टीको लागि। उहाँ चाहिँ एकदमै प्रभावशाली, सबैले आशा गरेको नेता हुनुहुन्थ्यो। एक दिन उहाँले चाहिँ प्रधानमन्त्री भएर देशलाई लिड गर्नुहुन्छ भन्ने सबैले आशा राखेका थिए कि। अनि उहाँले विगतमा चाहिँ अब स्वास्थ्य मन्त्री जस्तो पोस्ट पनि होल्ड गर्नुभएको, अनि स्वास्थ्य मन्त्री हुँदाखेरि एकदमै राम्रो काम गरेको भनेर सबैले प्रशंसा पनि गरेका थिए हैन। केही अब नकारात्मक कुराहरू पनि भएका हुन् उहाँको बारेमा, तर पनि उहाँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ देशलाई चाहिँ राम्रो दिशामा लानुहुन्छ भन्ने धेरै मान्छेको विश्वास छ के, अहिले पनि छ हैन। अहिले चाहिँ उहाँले राजीनामा दिनुभएको छ। अब धेरै मान्छे उहाँको पक्षमा हुँदा हुँदै पनि भर्खरै चुनावमा हार बेहोरेकोले गर्दाखेरि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुभयो।
तर मलाई के लाग्छ भने भविष्यमा उहाँ चाहिँ कमब्याक गर्नुहुन्छ। विशेष गरेर यो आउने चुनावमा 5 वर्षपछि जुन चुनाव आउँछ त्यो चुनावमा चाहिँ उहाँ फेरि कङ्ग्रेसको लिडिङ पोस्टमै आएर चाहिँ चुनावलाई लिड गर्नुहुन्छ र राम्रै नतिजा ल्याउनुहुन्छ भन्ने मैले आशा गरेको छु। एउटा दुःख लाग्दो कुरा भनौँ अथवा नेगेटिभ पक्ष के भयो भने चाहिँ लामो समयदेखि यो पुरानो पार्टीहरूमा विशेष गरेर नेपाली कङ्ग्रेसमा पुस्तान्तरणको कुरा हुँदै आएको थियो कि अब पुरानो नेताहरूले चाहिँ लामो समयसम्म रुल गरेर पनि खासै उपलब्धि केही पनि हासिल भएन। त्यही भएर नयाँ पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ जोरदारको साथमा कुरा उठेको थियो। अहिले आएर त्यो कुरा पुरा पनि भयो होइन। यद्यपि त्यो कुरालाई चाहिँ अब पुरानो नेताले नमाने पनि पार्टीको विधान अनुसार चाहिँ पुरानो पुस्तालाई फालेर नयाँ पुस्ता चाहिँ एउटा यङ नेता चाहिँ पार्टीको नेता हुनुभयो होइन। तर यही बेलामा उहाँले चुनाव हार्नुभयो कि। अब यसलाई चाहिँ कसरी बुझौँ भने चाहिँ मान्छेको त्याग र तपस्या र कर्मले मात्र नहुँदो रहेछ, भाग्य पनि चाहिँदो रहेछ।
ओके, गगन थापाले चाहिँ काङ्ग्रेस सभापतिबाट राजीनामा दिनुभएछ होइन। तर कस्तो नराम्रो लाग्यो क्या सुन्दा। त्यो राजीनामा दिन पर्ने कारण पनि थिएन, दिइहाल्न पनि जरुरत पनि थिएन होइन। अब राजेन्द्र लिङ्गदेनले पनि दिनुभएको छैन, केपी ओलीले पनि दिएका छैनन् होइन, उहाँलाई पनि राजीनामा दिनु पनि जरुरत थिएन होइन। अब त्यति भोट आएको पनि गगन थापाकै फेस हेरेर आएको हो होइन। अब कम्पेरिटिभली अरू पुराना नेता हेरिकन उहाँ त्यति ब्याड पनि होइन कि, is not that bad होइन। पार्टीलाई अझै अगाडि लान सक्नुहुन्थ्यो उहाँले, क्यापेसिटी थियो, तर राजीनामा नदिएको भए हुन्थ्यो होइन। बट कस्तो नराम्रो लाग्यो बिचरा, I feel bad for him honestly अहिले आएर चाहिँ होइन। बट।
ल बधाई छ। अब 2.0 भनिने नेपाली कङ्ग्रेसबाट अब गगन थापाले सभापतिको पदबाट रिजाइन गर्नुभयो। अब त्यो रिजाइन पनि नगर्नु कसरी, हारेको मान्छे होइन, यत्रो शर्मनाक हार भइसकेपछि अब त्यहीँ सभापति भएर बस्न त भएन, कुरो भएन। अब जे होस्, अब रिजाइन गर्नै पर्ने थियो नि त, अब सभापति भएर के काम, हारिसकेको मान्छे। सो एटलिस्ट जे भए नि ठिकै छ अब।
अनि नेपाली काङ्ग्रेसले त ब्याक टु ब्याक दुईवटा रेकर्ड राख्न सफल भएको छ त। एउटा चाहिँ अस्ति चुनावको नतिजामा ध्वस्त खरानी भएर, अनि दोस्रो रेकर्ड चाहिँ नेपाली कङ्ग्रेसकै इतिहासमा सबसे छोटो समय सभापति भएको रेकर्ड पनि राखेको छ नि त आज गगनेको राजीनामा चाहिँ। अनि यता बामालेको बाको चाहिँ के छ अरे खबर? कि अझै पनि पार्टी म बिना चल्दैन भन्ने छ कि क्या?
निर्वाचनको परिणाम आएको दिनदेखि हो गगन थापाले मैले अब राजीनामा दिन्छु भनेको, राजीनामा दिन्छु भनेको, आज बल्ल उहाँले राजीनामा दिनुभयो होइन। अनि पर्सनल्ली म भन्छु मलाई काङ्ग्रेस मन पर्दैन, मलाई कुनै पार्टी मन पर्दैन, तर काङ्ग्रेसको जुन सभापति अहिलेको सभापति छ हुनुहुन्थ्यो गगन थापा, उहाँ चाहिँ मलाई राम्रो लाग्थ्यो, उहाँ चाहिँ मलाई राम्रो लाग्थ्यो, मतलब काङ्ग्रेसकोमा एकजना मात्र राम्रो लाग्ने मान्छे थियो उहाँ, ठिकै लाग्थ्यो। तर उहाँले जसरी रबि लामिछानेलाई प्रमाण छ प्रमाण छ भनी भनी घुमाउनु भयो, तर प्रमाण देखाउन सक्नु भएन। यो नैतिकताले त उहाँले त्यतिखेरै राजीनामा दिनु पर्थ्यो र अहिले पनि उहाँले राजीनामा त दिनुभएको छ। तर म चाहन्दिनँ कि काङ्ग्रेसले यति राम्रो मान्छे गुमाओस्। काङ्ग्रेसले शेरबहादुर देउवा जस्तो मान्छे भन्दा गगन थापालाई पाउनु भनेको उहाँ काङ्ग्रेसको भाग्य थियो। काङ्ग्रेस सुध्रिन सक्थ्यो, काङ्ग्रेस साँच्चीकै सुध्रेर अर्को अब निर्वाचनमा राम्रो बनेर आउन सक्थ्यो। गगन थापाले राजीनामा दिनुभयो।
हेलो अरू पार्टीको दिदीबहिनी दाजुभाइ हो। अब रासपाको सरकार बनेकै छैन, प्रधानमन्त्री बालेन शाहज्यूले शपथ खानुभएकै छैन, अब उहाँ खाँदै हुनुहुन्छ। पहिला बनिन दिया, तिमीहरूले त गाली अहिलेदेखि सुरु गर्न थाल्यौ। यसो चाहिँ यस्तो चाहिँ नभइदियोस् है। यता रासपालाई गाली गर्दा गर्दा खेद्दा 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 कुन होटलमा गए, कहाँ खाए, बालेन शाहले कुन ब्रान्डको कोट लगाएको प्रधानमन्त्रीको शपथ खाँदाखेरि, रबि लामिछाने के गर्दैछन्, तिनको पिसाबमा इन्फेक्सन भएको निको भएको छ कि छैन, अनि ती त्यो यता त्यो बाँसबारी कुनबारीको त्यो एकजना सांसद आउनुभएको छ नि पैसा भएको हो, उहाँको के छ खबर, अनि यता हाम्रो शहीदको आमाहरू यिनीहरू के के हुन् भनेर यसरी खोज्न ओर्न थाल्यौ, रासपाकै मात्रै खेदो गर्न थाल्यौ, आफ्नो काम कटुरो पटुरो के छ भनेर बिर्स्यौ थाल्यौ भने त हालो घरका बुढी पनि अर्कासँग पहिला गइदेलान्, बुढीलाई समय दिन नपाएर यता फेसबुकमै मात्रै समय दिएर रासपाको मात्रै खोजेर बसेर छोराछोरी पनि थाहा नपाइकन छोरी दुई जिउकी होइदेलिन्, छोराले एकैचोटि नातिनीसँगै घरमा बुहारी ल्याइदेलान्, अनि दिदीहरू पनि रासपाकै मात्रै खेदो गर्न थाल्यो भने भिनाजुले अर्की ल्याइदेलान्, बुइनीका ज्वाइँले अर्को ल्याइदेलान्, छोरी बिग्रेलिन्, छोरालाई सुधार केन्द्र हाल्नुपर्ने स्थिति आउला। विचार गर है, राजसपाको पनि हेर्न चाहिँ हेर, च्याक गर्दै गर, तर आफ्नो परिवारलाई पनि ध्यान दिया, यसो जागिरतिर पनि ध्यान दिया, जागिरबाट निकाल्यौला। अब भोलि राजसपाको सरकार बनिसकेपछि त घुस खान्छु भनेर नसोच। हेर हिजो के केमा जागिर खाँदैछु, कस्तो कस्तो छ तिमीहरूको जागिर, पैसा आउला भनेर नसोच। अनि यो तिमीहरू यो छन् नि अनारसा बिउ, फर्सीका बिउ, धनियाँका बिउहरू, यो के अरे ऊ अर्को यता काङ्ग्रेसको नेभी सङ्घ के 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 भन्छ नि, अब यस्ताहरू चाहिँ कुनै पनि हुँदैनन् हेर। अब योहरू सबै क्याम्पसबाट कलेजबाट यो सबै हट्छन्, बालेन शाहले हटाउनेवाला छन्। तिमीहरू आफ्नो पनि यसो दुनो सोझ्याउने चाहिँ काम गर। यता खेद्दा खेद्दै फेरि घरको पैसा सकिएला, यता फेसबुकमा लेखेको लेख्यो, अन्धभक्त भएर लेख्ने हुँदाखेरि घरको सेप खुल्लै पारेर यता ढोका खुल्लै पारेर लेख्न थाल्लौ, चोरले आएर ख्वात्तै स्वात्तै ल्वात्तै पारेर सबै लाला। विचार गर, अब पार्टीले त भाँडामा चामल हालिदिँदैन हेर। अब हिजो चाहिँ के कस्तो थियो तिमीहरूको अवस्था मलाई थाहा भएन। यता खेद्दै गर्दाखेरि बिर्सेला है। अनि एआईको हो कि के हो त्यो छुट्याऊ, सक्कली र नक्कली चाहिँ छुट्याएर फेसबुकमा पोस्ट्याउने गर होइन। अब तिमीहरू आफ्नो ध्यान द्याऊ, तिमीहरूको आफ्नो पार्टीको ध्यान द्याऊ। छिमेकीका छोराछोरी, छोरीले कतिवटा बोयफ्रेन्ड बनाई, छिमेकीको छोराले कतिवटा गर्लफ्रेन्ड बनाए भनेर खोज्दा खोज्दै फ्याट्टै छोरीले एकैचोटि पेट दुखो भनेर हस्पिटलमा पुर्याउँदाखेरि छोरो निस्केला यता आफ्ना घरका छोरीको। अनि छोरोले बाहिर बजार घुम्न गएको बेलामा चाहिँ घरमा नातिसहित मल र जल सँगै ल्याइदेला तेरो छोराले यस्तो बनाएको भनेर। विचार गर, अर्काको घरमा च्याक गर्नुभन्दा पहिला आफ्नो घर कतिको दह्रो छ भनेर चाहिँ विचार पनि गर्नुपर्छ है फेरि, बुझेको हो नि। अनि यता अर्कालाई राङ्गै देखाउँदा देखाउँदै आफ्नो चाहिँ फेरि मुभी नै बाहिर आउला नि, यता चाहिँ नाङ्गै मात्रै देखाउला, फल्ला नाङ्गो छ फल्लाले छोटो लुगा लाएर हिँड्नु भनेर भन्दा भन्दै भरे फ्याट्टै आफ्नो चाहिँ रङरलिया मनाएको रासलीला मचाएको भिडियो फ्याट्टै टिकटक फेसबुकमा जहाँतिरै भाइरल भइदियो भने बिजोक हुन्छ। बी केयरफुल है, बुझेको हो नि। खेदो चाहिँ गर, तर चाहिने भन्दा बढी नगर। हिजो चाहिने भन्दा बढी तिमीहरूले खेदो गरेर र हाम्रो पार्टीको एडभर्टाइज गरेर यो दुई तिहाईको सरकार आएको हेर। तिमीहरूको त यसरी मर्ने अवस्थामा पुगिरहेको कसैलाई तिमीहरू जिउँदै मरेका छौ। म सिधा कुरो भन्छु, तिमीहरू जिउँदै मरिरहेछौ। तिमीहरूलाई अहिले यो भात खाएको के खाएको, नुहायो धुवायो, टोइलेट गयो गएन, तिमीहरूलाई केही पनि थाहा हुँदैन। मलाई राम्रै थाहा छ, अहिले पनि तिमीहरूको दिशा पिसाब अडिएको छैन, हिजो पनि अडिएको थिएन। अब यो 5 वर्षसम्म तिमीहरूको यत्तिकै हो। तर अर्काको खेदो गर्नुभन्दा पहिला चाहिँ आफ्नो घरमा झाँकेर हेर है, बुझेको हो नि। होइन राजसभाकै मात्रै खेदो गर्न थाल्यो भने त मैले सिधा भन्दैछु, 5 वर्ष पछाडि त एमाले काङ्ग्रेस माओवादी जिरोमा पुग्ला नि। विचार गर नि, प्रतिपक्षमा बस्ने कोही नै नहोला नि फेरि, संसदभित्र चाहिँ सबै राजसभाको मात्रै मान्छे होला नै, जानिराख है यो कुरो, बुझेको हो नि।